तपाईँको अब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
पछि आइज, छोडिदिनु। ल ल, निस्किनु, बाहिर निस्किनु ल।
मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनलाई आफ्नो पोल्टामा पार्न पैसा बाँड्न पुगेको भन्दै बागलुङमा प्रदेश सभा संसद सहितको टोलीलाई नेपाली कांग्रेसका कार्यकर्ताले नियन्त्रणमा लिएका छन्। मतदान हुन एक दिन अघि मौन अवधिमा चुनावी प्रचार गर्न नपाइने भए पनि संसद बुढा सहितको टोली गाडी लिएर तमान खोला गाउँपालिका 1 बोङ्गा दोभान पुगेको देखिन्छ। उक्त समूहलाई तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा सहितको टोलीले नियन्त्रणमा लिएको थियो। अरू बेला विकास निर्माणका योजना नल्याउने तर चुनावका बेला विभिन्न प्रलोभन देखाउन आएको भन्दै स्थानीयले आक्रोश पोखेको भिडियोमा सुन्न सकिन्छ। तर पैसा बाँड्न खोजेको भन्ने आरोप लगाउँदा त्यसको प्रतिकार संसद सहितको टोलीले गरेको छैन। बागलुङ 2मा हुने प्रदेशसभा सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाही र नेपाली कंग्रेसका उम्मेद्वार जितबहादुर शेरचनबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। सो क्षेत्रमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल गर्दै राष्ट्रिय जनमोर्चाका खेम विक्रम शाही उम्मेद्वार बनाइएका छन्।
योजना बाँड्न आउनुहुन्छ तपाईँले उस गर्ने बेला तपाईँ आउनुभएछ, तपाईँ कहिले आउनुभएछ? जहिले चुनाव आउँछ त्यो बेला भाषण गर्ने बेला मात्रै आउनुहुन्छ, बुझ्नुभयो?
भेटघाट चाहिँ भएन होला।
अनि भेटघाट त तपाईँ हामी सब चिनिन्छ। गाडीमा चेक गर्नुपर्छ। अब तपाईँहरूले इमान्दार साथ के के छ देखाउनुहोस्, अनि इमान्दार साथ देखाउनुहोस्। अब हामी प्रहरीको रोभरमा हामी चेक गर्छौँ, इमान्दार साथ के छ देखाउनुहोस्, होइन?
यस्तो गर्नु हुँदैन कि हजुर, सबभन्दा त कानुन बनाउने तहमै तपाईँहरू हुनुहुन्छ, तपाईँले कानुनको अवमूल्यन गरेपछि
शक्ति र सत्ताको
मतदाता प्रलोभनमा पर्ने समूहमा प्रदेश सांसद चन्द्रबहादुर बुढासहित बागलुङ जिल्ला समन्वय समिति प्रमुख राजेन्द्र ढुङ्गाना, नेकपा बागलुङ इन्चार्ज बलावती शर्मा, राजमोका जिल्ला अध्यक्ष अमर थापा, गण्डकी प्रदेश मुख्यमन्त्रीका प्रमुख सल्लाहकार गोविन्द नेपाली लगायतका नेताहरू सो टोलीमा सहभागी थिए।
प्रयोग गर्नु खोज्नुहुन्छ भने हामी पनि देखाइदिन्छौँ त्यसको परिणाम।
के कारणले पुग्नुभयो, त्यसपछि बाटै बाटो फर्किनु भयो नि त तपाईँहरू त।
हामीहरूले एकदम सुरक्षा निकायलाई भेट्दै आएछौँ, यहाँ गएर सुरक्षा निकायलाई भेट्छ।
पैसा बाँड्नको लागि आउनुभएको?
सुरक्षा निकाय त अब के अरे निर्वाचन आयोगले सुरक्षा निकाय त अब गृह मन्त्रालयदेखि लगायत सबै उसले आफ्नो उसमा गरेको नि त। तपाईँहरूले सुरक्षा दिएर हामी तमान खोलालाई सुरक्षित हुने भन्ने कुरा होइन, हामी कसरी सुरक्षित हुने, हाम्रो मतदाता कसरी सुरक्षा गर्ने भन्ने हामीलाई थाहा छ। तपाईँहरू यसरी पैसा बाँड्दै हिँड्दै गरेर हुन्छ?
ल हत त चेक गर्नु।
होइन, इमान्दार छ त उहाँहरूले देखाउनु पर्यो।
देखाउनु पर्यो। उनीहरूसँग हतियार सहित नै हुनसक्छ, सब चेक गर्नु। तपाईँहरू बाहिर निस्किनुहोस् ल, पैसा सब चेक गर्नुहोस् यिनीहरूलाई। ल बाहिर निस्किनुहोस् ल तपाईँहरू।
पैसा तपाईँको अब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
पछि आइज, छोडिदिनु। ल ल, निस्किनु, बाहिर निस्किनु ल।
हजुर चाहिँ कहाँबाट आउनुभयो? सब मसलाहरू
यी पारा होइन, उनीहरूले कसरी सम्झाउने ओर्ने होला भनेर।
सङ्कटकालमा हाम्रो साउदी कतारबाट आएको दाजुभाइले कम्बल तपाईँको अब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
पछि आइज, छोडिदिनु। ल ल, निस्किनु, बाहिर निस्किनु ल।
मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनलाई आफ्नो पोल्टामा पार्न पैसा बाँड्न पुगेको भन्दै बागलुङमा प्रदेश सभा संसद सहितको टोलीलाई नेपाली कांग्रेसका कार्यकर्ताले नियन्त्रणमा लिएका छन्। मतदान हुन एक दिन अघि मौन अवधिमा चुनावी प्रचार गर्न नपाइने भए पनि संसद बुढा सहितको टोली गाडी लिएर तमान खोला गाउँपालिका 1 बोङ्गा दोभान पुगेको देखिन्छ। उक्त समूहलाई तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा सहितको टोलीले नियन्त्रणमा लिएको थियो। अरू बेला विकास निर्माणका योजना नल्याउने तर चुनावका बेला विभिन्न प्रलोभन देखाउन आएको भन्दै स्थानीयले आक्रोश पोखेको भिडियोमा सुन्न सकिन्छ। तर पैसा बाँड्न खोजेको भन्ने आरोप लगाउँदा त्यसको प्रतिकार संसद सहितको टोलीले गरेको छैन। बागलुङ 2मा हुने प्रदेशसभा सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाही र नेपाली कंग्रेसका उम्मेद्वार जितबहादुर शेरचनबीच मुख्य प्रतिस्पर्धा हुँदैछ।
सो क्षेत्रमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल गर्दै राष्ट्रिय जनमोर्चाका खेम विक्रम शाही उम्मेद्वार बनाइएका छन्।
योजना बाँड्न आउनुहुन्छ तपाईँले कारण उस गर्ने बेला तपाईँ आउनुभएछ, तपाईँ कहिले आउनुभएछ? जहिले चुनाव आउँछ त्यो बेला भाषण गर्ने बेला मात्रै आउनुहुन्छ, बुझ्नुभयो?
आइएछ, अब भेटघाट चाहिँ भएन होला।
अनि भेटघाट त तपाईँ हामी सब चिनिन्छ। गाडीमा चेक गर्नुपर्छ। अब तपाईँहरूले इमान्दार साथ के के छ देखाउनुहोस्, अनि इमान्दार साथ देखाउनुहोस्। अब त हामी प्रहरीको रोभरमा हामी चेक गर्छौँ, इमान्दार साथ के छ देखाउनुहोस्, होइन?
पोलिसी मेकरहरू यस्तो गर्नु हुँदैन कि हजुर। सबभन्दा त कानुन बनाउने तहमै तपाईँहरू हुनुहुन्छ, तपाईँले कानुनको अवमूल्यन गरेपछि
शक्ति र सत्ताको
मतदाता प्रलोभनमा पर्ने समूहमा प्रदेश सांसद चन्द्रबहादुर बुढासहित बागलुङ जिल्ला समन्वय समिति प्रमुख राजेन्द्र ढुङ्गाना, नेकपा बागलुङ इन्चार्ज बलावती शर्मा, राजमोका जिल्ला अध्यक्ष अमर थापा, गण्डकी प्रदेश मुख्यमन्त्रीका प्रमुख सल्लाहकार गोविन्द नेपाली लगायतका नेताहरू सो टोलीमा सहभागी थिए।
प्रयोग गर्नु खोज्नुहुन्छ भने हामी पनि देखाइदिन्छौँ त्यसको परिणाम।
देखाउने कुरै होइन नि, त्यस्तो
के कारणले पुग्नुभयो, त्यसपछि बाटै बाटो फर्किनु भयो नि त तपाईँहरू त।
हामीहरूले एकदम सुरक्षा निकायहरूलाई भेट्दै आएछौँ, यहाँ गएर सुरक्षा निकायहरूलाई भेट्छौँ।
पैसा बाँड्नको लागि आउनुभएको?
सुरक्षा निकाय त अब के अरे निर्वाचन आयोगले सुरक्षा निकाय त अब गृह मन्त्रालयदेखि लगायत सबै उसले आफ्नो उसमा गरेको नि त। तपाईँहरूले सुरक्षा दिएर हामी तमान खोलालाई सुरक्षित हुने भन्ने कुरा होइन, हामी कसरी सुरक्षित हुने, हाम्रो मतदाता कसरी सुरक्षा गर्ने भन्ने हामीलाई थाहा छ। तपाईँहरू यसरी पैसा बाँड्दै हिँड्दै गरेर हुन्छ?
ल हत त चेक गर्नु
होइन, इमान्दार साथ उहाँहरूले देखाउनु पर्यो।
देखाउनु भयो। यिनीहरूसँग हतियार सहित नै हुनसक्छ, सब चेक गर्नु। तपाईँहरू बाहिर निस्किनुहोस् ल, पैसा सब चेक गर्नुहोस् यिनीहरूलाई। ल बाहिर निस्किनुहोस् ल तपाईँहरू।
पैसा तपाईँको जब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
त्यो ल त्यो पछि आइज, छोडिदिनु। ल ल निस्किनु, बाहिर निस्किनु ल।
हजुर चाहिँ कहाँबाट आउनुभयो? सब मसलाहरू
यी पारा होइन, उनीहरूले कसरी सम्झाउने उनीहरूले होला भनेर।
सङ्कटकालमा हाम्रो साउदी कतारबाट आएको दाजुभाइले कम्बल सबैको जब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
त्यो ल त्यो पछि आइज, छोडिदिनु। ल ल निस्किनु, बाहिर निस्किनु ल।
मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनलाई आफ्नो पोल्टामा पार्न पैसा बाँड्न पुगेको भन्दै बागलुङमा प्रदेश सभा संसद सहितको टोलीलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताले नियन्त्रणमा लिएका छन्। मतदान हुन एक दिन अघि मौन अवधिमा चुनावी प्रचार गर्न नपाइने भए पनि सांसद बुढा सहितको टोली गाडी लिएर तमान खोला गाउँपालिका 1 बोङ्गा दोभान पुगेको देखिन्छ। उक्त समूहलाई तमान खोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा सहितको टोलीले नियन्त्रणमा लिएको थियो। अरू बेला विकास निर्माणका योजना नल्याउने तर चुनावका बेला विभिन्न प्रलोभन देखाउन आएको भन्दै स्थानीयले आक्रोश पोखेको भिडियोमा सुन्न सकिन्छ। तर पैसा बाँड्न खोजेको भन्ने आरोप लगाउँदा त्यसको प्रतिकार संसद सहितको टोलीले गरेको छैन। बागलुङ 2 मा हुने प्रदेशसभा सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार खिम विक्रम शाही र नेपाली कंग्रेसका उम्मेद्वार जितबहादुर शेरचनबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। सो क्षेत्रमा नेकपाले समर्थन गरेको राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल गर्दै राष्ट्रिय जनमोर्चाका खेम विक्रम शाही उम्मेद्वार बनाइएका छन्।
योजना बाँड्न आउनुहुन्छ तपाईँले कारण उस गर्ने बेला तपाईँ आउनुभएछ, तपाईँ कहिले आउनुभएछ? जहिले चुनाव आउँछ त्यो बेला भाषण गर्ने बेला मात्रै आउनुहुन्छ, बुझ्नुभयो?
आइएछ, अब भेटघाट चाहिँ भएन होला।
अनि भेटघाट त तपाईँ हामी सब चिनिन्छ। गाडीमा चेक गर्नुपर्छ। अब तपाईँहरूले इमान्दार साथ के के छ देखाउनुहोस्, अनि इमान्दार साथ देखाउनुहोस्। अब त हामी प्रहरीको रोभरमा हामी चेक गर्छौँ, इमान्दार साथ के छ देखाउनुहोस्, होइन?
पोलिसी मेकरहरू यस्तो गर्नु हुँदैन कि हजुर। सबभन्दा त कानुन बनाउने तहमै तपाईँहरू हुनुहुन्छ, तपाईँले कानुनको अवमूल्यन गरेपछि।
शक्ति र सत्ताको
मतदाता प्रलोभनमा पर्ने समूहमा प्रदेश सांसद चन्द्रबहादुर बुढासहित बागलुङ जिल्ला समन्वय समिति प्रमुख राजेन्द्र ढुङ्गाना, नेकपा बागलुङ इन्चार्ज बलावती शर्मा, राजमोका जिल्ला अध्यक्ष अमर थापा, गण्डकी प्रदेश मुख्यमन्त्रीका प्रमुख सल्लाहकार गोविन्द नेपाली लगायतका नेताहरू सो टोलीमा सहभागी थिए।
प्रयोग गर्नु खोज्नुहुन्छ भने हामी पनि देखाइदिन्छौँ त्यसको परिणाम।
देखाउने कुरै होइन नि, त्यस्तो।
पैसा बाँडेको खबर आइसकेको छ तपाईँहरूको।
लामेलासम्म के कारणले पुग्नुभयो, त्यसपछि बाटै बाटो फर्किनु भयो नि त तपाईँहरू त?
हामीहरूले एकदम सुरक्षा निकायहरूलाई भेट्दै आएका छौँ। यहाँ गएर सुरक्षा निकायहरूलाई भेट्छौँ।
पैसा बाँड्नको लागि आउनुभएको?
सुरक्षा निकाय त अब के अरे निर्वाचन आयोगले सुरक्षा निकाय त अब गृह मन्त्रालयदेखि लगायत सबै उसले आफ्नो उसमा गरेको नि त। तपाईँहरूले सुरक्षा दिएर हामी तमाम खोलालाई सुरक्षित हुने भन्ने कुरा होइन, हामी कसरी सुरक्षित हुने, हाम्रो मतदाता कसरी सुरक्षा गर्ने भन्ने हामीलाई थाहा छ। तपाईँहरू यसरी पैसा बाँड्दै हिँड्दै गरेर हुन्छ?
ल हत त चेक गर्नु,
होइन, इमान्दार छ त उहाँहरूले देखाउनु पर्यो।
देखाउनु भयो। यिनीहरूसँग हतियार सहित हुनसक्छ, सब चेक गर्नु। तपाईँहरू बाहिर निस्किनुहोस् ल, पैसा सब चेक गर्नुहोस् यिनीहरूलाई। ल बाहिर निस्किनुहोस् सर। ल तपाईँ
पैसा तपाईँको जब 20,000 भन्दा माथि ठेली भेट्यो भने त्यो उ गर्नुपर्छ, जफत गर्नुपर्छ।
त्यो ल त्यो पछि आइज, छोडिदिनु। ल ल निस्किनु, बाहिर निस्किनु ल।
हजुर चाहिँ कहाँबाट आउनुभयो?